साला घरलाई त
अर्जुनजी, तपाईलाई थकाइ लागेको हो?
होइन कृतिका, छैन।
तपाई धेरै सोझो हुनुहुन्छ के अर्जुनजी, त्यही भएर सबैले तपाईको फाइदा उठाइराख्नु भएको छ।
भनेपछि तिमी पनि यही भन्न आएको हो र?
होइन, म तपाईलाई हेल्प गर्न चाहन्छु।
त्यो मान्छे पनि राम्रो छैन, बानी व्यवहार पनि राम्रो छैन। बरु मलाई भन्नुहोस्, म निकालिदिन्छु।
घरभरि त्यत्रो मान्छे पाल्नु भएको छ, कसैले हात बढाएनन् कि घिचाउन मात्रै ल्याएको तिनीहरूलाई? म त सम्झाउँदा सम्झाउँदा पनि दिक्क लागिसक्यो भने। मान्छे
आमा,
हजुर।
सन्चो छैन कि क्या हो हजुरलाई?
मलाई अलि सन्चो छैन, जाडो जाडो भइरहेछ।
तनावमा देखिनुहुन्छ त।
हो नि बाबु, घरमा तनावै तनाव छ।
आमा, यो तनाव हटाउनको लागि हजुरले घरबाट कसै न कसैलाई चाहिँ हटाउनु पर्छ।
सन्ध्या, तिम्रो पक्षमा बोल्ने त म छु नि।
तिमी यो घरको सबैको पक्षमा छौ अर्जुन, सिवा मेरो बाहेक। यो घरमा कसैलाई मेरो केही मतलबै छैन। मलाई फर्केर आउनु नै मेरो गल्ती हो।
आमा,
हजुर,
सन्ध्याले देख्नु भएन हजुरले?
सुतिरहेको जस्तो लाग्यो अनि म यता चिया बनाउनु आएको।
कहाँ सुन्नु आमा, ऊ त छैन त बेडमा। अनि हजुरले चाहिँ के गर्नु लाग्नु भएको?
चिया बनाउनु लागेको, तिमीलाई चिया खानु मन लाग्यो। टोइलेटतिर गयो कि?
हुन्छ हजुर, बनाउँदै गर्नुहोस्, म एकछिन यसो हेरेर आउँछु नि है।
ल ल।
हस्।
समीर, एउटा कुरा थाहा छ?
के कुरा?
अर्जुनले सन्ध्यालाई खोज्दै हिँड्दै थियो।
ए हो र? किन नि?
बिहान उठ्दा सन्ध्या बेडमा थिएनन् रे।
कतै सन्ध्या माइत त गइनन्?
मलाई जहाँसम्म लाग्छ सन्ध्या त्यस्तो छिटो हार मान्ने केटी त होइन।
मलाई पनि त्यस्तै लाग्छ, सन्ध्या यति चाँडै हार मान्ने केटी त होइन भनेर। तर पनि के थाहा, आज भोलिको बुहारीहरूको केही थाहा नै हुँदैन। जति हार नमान्ने भए पनि एक न एक दिन त हार्नै पर्छ। जे होस्, तिमीले राम्रो कुरा सुनायो।
ल समीर, म यति कुरा भन्न आएको, अहिले म जान्छु है।
एकछिन एकछिन, के को हतार छ र? तिम्रो र मेरो बिचको कुरा अनि तिम्रो र मेरो सहमति थाहा छ नि तिमीले?
त्यो त याद छ मलाई।
ओके।
सन्ध्या, सन्ध्या, के भयो? तिमी यति बिहानै उठेर मलाई केही नभनेर किन एक्लै आएर यहाँ बसेको भन त? तिमीलाई थाहा छ, मैले तिमीलाई यो घर वरिपरि कहाँ कहाँ खोजेन। अझ म किचनमा पनि गएको थिएँ। किचनमा त आमाले काम गर्थ्यो।
एक्लै नबसेर के गर्नु? सबैलाई सबैको मतलब छ, मलाई छाडेर। पराई मान्छे त पराई थिए थिए, आफ्नो नै पराई भएपछि के भन्नु?
सन्ध्या, तिमीले के भन्न खोजेको भन?
दुनियाँ कति अबुझ छ है, बुझेर आफ्नै आँखाले देख्दा पनि नदेखेर नबुझे जस्तो गर्ने। मैले भन्नु पर्दैन, खुल्ला किताब जस्तो सबै छर्लङ्ग देखिएको छ यहाँ के चलिरहेको छ भनेर।
सन्ध्या, यता सुन त मेरो कुरा। तिमीलाई थाहा छ, हरेक समस्याको समाधान हुन्छ। हरेक समस्याको समाधान केही दिनमा हुन्छ नि। तिमी यति धेरै रियाक्सन किन गरेको? सबै कुराहरू तिमीलाई थाहा छ, मैले सबै कुराहरू मिलाइरहेको छु त, एकैचोटि त हुँदैन नि, होइन?
देखिरहेको छु, मिलाउँदै थियो अनि मिल्दै पनि थियो दुईजनाको।
सन्ध्या, तिमीले के भन्न खोजेको? के भन्न खोजेको तिमीले?
मैले भन्नु पर्दैन अर्जुन, तिमीलाई थाहा छ राम्रोसँग तिमी के गर्दैछौ भनेर। म यो दोबारा यो घरमा किन आएको तिमीलाई थाहा छैन? श्रीमानको माया, सासूको माया पाउँछ कि भनेर। यहाँ त एकअर्कालाई माया बाँडिरहेको रहेछ। मेरो त कसैलाई आएको र नआएको मतलबै छैन। म त यो घरमा सबैजना भएर पनि कोही नभएको जस्तो छ।
सबै सुनेका कुराहरू सत्य पनि हुँदैन नि।
आँखाले देखेको कुरा पनि सत्य र असत्य भन्ने हुन्छ र?